नमस्कार, स्वागत छ खबरब्रेक टिभीमा। अहिले म तपाईहरुसँग एउटा निकै चर्चित विषयको जानकारी लिएर आएको छु। अहिले मकवानपुर जिल्ला मात्र नभइकन बागमती प्रदेशभरि नै एउटा विषय चर्चाको केन्द्रमा रहेको छ। तपाईहरुले थाहा पाइहाल्नुभयो, परेवा भिरको विषय हो। र परेवा भिरको विषयमा हामीले पटक पटक समाचार पनि बनाएका छौँ। मकवानपुर जिल्लाको राक्सिराङ गाउँपालिकामा पर्ने उक्त भिरबाट बाटो बनाउनु पर्छ अथवा पर्दैन भन्ने विषयमा अहिले विभिन्न खालका बहसहरू भएका छन्। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले परेवा भिरबाट बाटो कुनै पनि हालतमा बन्दैन, त्यसको आसपासबाट बाटो बन्छ भनेर एउटा प्रतिक्रिया दिएपछि यो विषयले थप बहसको मौका पाएको हो। र उहाँको प्रतिक्रिया आउने बित्तिकै प्रदेशसभाका सांसद सन्तबहादुर चेपाङ, त्यसैगरी ओमबहादुर घलान लगायतका त्यहाँका जनप्रतिनिधिहरू, राक्सिराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्ल, कैलाश गाउँपालिकाका अध्यक्ष टङ्कबहादुर मोक्तान लगायतका व्यक्तित्वहरूले फेसबुक मार्फत आफ्ना भनाइहरू पनि सार्वजनिक गरिसकेको अवस्था छ। यसै क्रममा हामी खबरब्रेक डट कमको एउटा टोली मकवानपुर जिल्लाको प्रतिनिधिसभा क्षेत्र नम्बर 2 का सांसद परेवा भिर उहाँकै क्षेत्रमा पर्ने सांसद विरोध खतिवडासँग प्रतिक्रियाको लागि हामी पुगेका थियौँ। र प्रतिक्रिया लिने क्रममा खतिवडाले परेवा भिर कुनै पनि हालतमा त्यहाँबाट बाटो बन्छ, परेवा भिरबाटै बाटो बन्छ र त्यो आफ्नो नेतृत्वमा हुन्छ भनेपछि यो विषयले एउटा थप चर्चा पाएको छ। र मकवानपुर जिल्लामा रहेका हेटौँडा उपमहानगरपालिकामा बस्ने व्यक्तिहरूले पनि परेवा भिरको विषयमा लाई लिएर सामाजिक सञ्जालमा स्ट्याटसहरू हालेका छन्। सांसद ओमबहादुर घलानले त परेवा भिरको परिचयसहितको एउटा स्ट्याटस पनि हालेका छन्। र मुख्यमन्त्रीले के भन्नुभएको थियो र मुख्यमन्त्रीले भनेपछि किन यसको विवाद थप बढ्यो भन्ने विषयमा अब तपाईँहरूलाई हामी भिडियो मार्फत जानकारी दिनेछौँ। 32वटा पुल उद्घाटन गर्ने क्रममा मुख्यमन्त्री डोरमणि पौडेलले परेवा भिरबाट कुनै पनि हालतमा बाटो बन्दैन, तपाईँहरू ढुक्क बन्नुहोस्, बाटो बन्छ तर आसपासबाट बन्छ भन्नुभएको थियो।
अब म पत्रकार साथीहरूलाई चाहिँ अनुरोध मेरो के छ भने हाम्रो आँखा त्यो परेवा भिरमा चाहिँ पर्दो रहेछ है। सधैँभरि परेवा भिरको फोटो त आउँछ, मान्छे चाहिँ नि चाँडा खुट्टा टेक्दै गएको, तर यो दुवै खोलाको पुलमा कहिले आँखा पुग्दैन के? त्यो के हरेक कुरालाई किन त्यो आँखाले मात्र हामी हेर्छौँ? त्यो परेवा भिरको बारेमा तपाईँले स्पष्ट हुन जरुरी छ। परेवा भिरबाट बाटो बन्दैन, परेवा भिरबाट बाटो बन्दैन, तर बाटो बन्छ, परेवा भिरलाई छलेर बन्छ। अब त्यो छलेर बन्ने कुरामा बजेट विनियोजन भइसकेको छ, काम भइसकेको छ, बाटोको सर्वे भइसकेको छ। अब त्यो बाटो एकातिर भइरहेको छ, त्यो भिरलाई छलेर बनाउने भनेर अर्कोतिर परेवा भिर सधैँभरि फोटो हेऱ्यो, परेवा भिर सधैँभरि फोटो हेऱ्यो, परेवा भिर। त्यसैले बारेमा प्रश्न भए हुन्छ, परेवा भिर परेवा भिर नै रहन्छ, बाटो बन्छ, त्यसलाई छलेर हामी जहाँ जानुपर्ने हो त्यहाँ बाटो पुग्छ। यो विषयमा मैले एकदम चाहिँ नि विश्वास दिलाएँ होइन।
तपाईँले हेरिहाल्नुभयो मुख्यमन्त्री पौडेलको भनाइ। र यो भनाइ आएपछि विभिन्न खालका स्ट्याटसहरू आए, विभिन्न खालका कमेन्टहरू पनि आए, त्यसमा आक्षेप पनि भयो, सरकारले बनाउँदैन पनि भनियो। राक्सिराङ गाउँपालिकामा नेपाली काङ्ग्रेस नेतृत्वको अध्यक्ष विजय भएपछि त्यहाँ बनाउन नसकिने अथवा रोक्न खोजिएको भनेर पनि विभिन्न खालका टिका टिप्पणीहरू आए। यसैबीच हामीले यो टिका टिप्पणीबीच परेवा भिरको स्थिति र परेवा भिरमा बाटो बन्छ कि बन्दैन भनेर मकवानपुर जिल्लाका प्रभावशाली नेता, नेकपाका केन्द्रीय सदस्य, मकवानपुर जिल्ला इन्चार्ज तथा प्रतिनिधिसभा क्षेत्र नम्बर 2 का सांसद विरोध खतिवडासँग प्रतिक्रिया लिएका छौँ। अब हामी तपाईँहरूलाई विरोध खतिवडाको यो भनाइ देखाउँदैछौँ। तपाईँ त हाम्रो मकवानपुर जिल्लाको यो जुन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको मान्य पनि हुनुहुन्छ। अहिले एकदमै व्यापक रूपमा उठेको यो परेवा भिरको विषय छ। यसमा चाहिँ मुख्यमन्त्रीज्यूले चाहिँ त्यहाँबाट कुनै पनि हालतमा बाटो बन्दैन भनेर ठोकुवा पनि गरिसक्नु भएको छ। तपाईँ त्यहाँको मान्य भएको हिसाबले यसमा तपाईँको प्रतिक्रिया के छ?
अब उहाँले कोसँग सल्लाह गरेर कसरी गर्नुभयो, मसँग चाहिँ सल्लाह भएको छैन। अहिलेको विज्ञान र प्रविधिमा युगमा कस्ता कस्ता चाहिँ समुद्र, कस्ता कस्ता ठाडा खोलाहरू, कस्ता कस्ता पहाड चिरेर चाहिँ नि निर्माण कार्यहरू भइरहेका छन्। जब 400 मिटर त्यो पनि मनोहरी खोला जुन बर्खामा मात्रै अलिकति डिस्टर्ब हुन्छ, त्यो ठाउँको लागि चाहिँ नि हामीले जसरी हाइड्रो पावर निर्माणको लागि चाहिँ नि बलिया बाँधहरू बन्छन्, जसरी चाहिँ नि ठुल्ठुला खोलामा चाहिँ नि पिलरसहितका पुलहरू बन्छन्, त्यही ढङ्गबाट चाहिँ हामीले चाहिँ नि बलियो संरचना बनाएर 400 मिटर चाहिँ नि पानीले नकाट्ने गरी छेकेर बनाउने यो कुनै कुनै ठुलो कुरो होइन। यो यो असम्भव भन्ने कुरो हुँदै होइन। त्यसकारणले चाहिँ नि यो त्यहाँका कैलाशका र राक्सीराङका गाउँपालिकाका झन्डै झन्डै चारवटा कैलाशको र दुईवटा राक्सीराङका वडाको आम जनताको ओहोरदोहोर गर्ने बाटो त्यही हो। त्यसैले परेवा भिरमा चाहिँ नि बाट हामीले बाटो लान सक्छौँ र कतिपयले त्यसको विकल्पमा पनि भन्ने कुरा गरेका छन्। तर मैले देखेको कुरो परेवा भिरको विकल्प परेवा भिर नै हो।
जस्तै अब मुख्यमन्त्रीज्यू त अब यो जुन प्रदेशसभाको यो प्रदेशको प्रमुख पनि हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ चक्रपथ पनि बनाउने कुरा थियो, त्यस कारणले गर्दा त्यहाँबाट बाटो बन्दैन, यो कुनै पनि हालतमा सम्भवै छैन, हामीले त्यहाँ अनुसन्धान गरिसकेका छ भन्नुभएको छ होइन। अनि तपाईँले फेरि बाटो बन्छ भन्नुहुन्छ, अलिकति यसमा चाहिँ विरोधाभास देखियो नि त।
होइन, अब कुनै पनि हालतमा बन्दैन भने यो विज्ञानको युगमा जाबो 200-300 मिटर खोलालाई एउटा राम्रो ड्याम खडा गरेर चाहिँ बाटो गर्ने कुरो हो। यो त यो लाटाले सानो मान्छेले पनि बुझ्न सक्ने कुरो हो एक। अरू यो यस्ता यो हावादारी योजनाहरूको पक्षमा म जान्दिनँ। जब 300 मिटर चाहिँ नि त्यो एउटा चाहिँ छेकेर खोलाबाट बाटो चाहिँ जान्छ र जाँदैन भनेर चाहिँ कुरा तर्क गर्ने मान्छेहरूले अनि चक्रपथका कुरा, के अरे बसामाडीमा चाहिँ नि के भन्छ, के अरे के भन्छ यो खोलामा एयरपोर्टका कुरा, यस्ता यस्ता कुरा गरेर भोलि पार्टीलाई समस्या पर्छ। भीमफेदीमा हामी सुरुङ खन्न सकिरहेको छैनौँ। प्रदेश सरकारले पहिलो वर्षबाट 1 नम्बरको राष्ट्रिय गौरवका आयोजना भने, प्रदेशको गौरवका आयोजना भने अहिलेसम्म टेन्डर हुन सकेको छैन। एक वर्षदेखि आज टेन्डर भयो भोलि टेन्डर भयो भनेको। त्यस कारणले हामी जे गर्न सक्छौँ त्यो बोलौँ, गर्न नसक्ने कुरो नबोलौँ। र चाहिँ नि मैले देखेको परेवाभिरमा हामी बाटो बनाउन सक्छौँ। किन भन्दा अहिलेको यो अहिलेको यो प्रविधि र विज्ञानको उसमा चाहिँ नि यसलाई चाहिँ नि हामी चाहिँ नि नसक्ने भन्यौँ भने हाम्रो त्यो तर्क त्यति बलियो हुँदैन।
जस्तै अब यो परेवा भिरकै कुरा छ अलिक बढी जोडमा, तपाईँले अब त्यस्तो जुन अभिव्यक्ति आयो मुख्यमन्त्रीबाट, त्यो अभिव्यक्ति आएपछि तपाईँले त्यहाँको स्थानीयको जस्तै नेताहरू, त्यहाँको गाउँपालिकाको चाहिँ अध्यक्षहरू र त्यहाँ रहेका प्रदेशसभाका सदस्यहरूसँग कतिको कोअर्डिनेसन गर्नुभएको?
है, मैले त कैलाशको गाउँपालिका अध्यक्षसँग पनि, राक्सीराङको अध्यक्षसँग पनि, त्यहाँका सरकारवाला प्रतिनिधिसँग पनि, प्रदेश सभाको सदस्यहरू ओम घलानसँग पनि, त्यसपछि चाहिँ त्यहाँका अरू अन्य सरकारवाला पक्षका मान्छेहरूसँग पनि र के हाम्रो त्यो गोविन्द चेपाङसँग पनि, सन्त चेपाङसँग मेरो कुरा हुन बाँकी छ। उनीहरूलाई सम्पूर्णलाई संयोजन गरेर म त्यहाँ प्रतिनिधि सभा सदस्यको नाताले मेरो पनि त्यो सरकारको विषय हो। त्यहाँ बाटो बन्दैन भनेपछि मान्छेहरू अत्यन्त निराश भएका छन्। कैलाशका र राक्सीराङका जनताहरू अत्यन्त निराश भएका छन्। उनीहरूलाई हामीले कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा हामीले निराशा हुन दिनुहुन्न। म त्यसको संयोजन गरेर यसै आर्थिक वर्षबाट चाहिँ नि त्यसको त्यहाँ त्यो निर्माण कार्य हामी चाहिँ सुरु गर्छौँ।
तपाईँले हेरिहाल्नुभयो विरोध खतिवडाको भनाइ पनि, र हामीले मुख्यमन्त्री डोरमणि पौडेल र विरोध खतिवडा दुवैजनाको भनाइ राख्दाखेरि जनतालाई थप अन्यल भएको हामीले देखेका छौँ। हामीले विभिन्न त्यहाँका स्थानीयवासीहरू, त्यसै गरी त्यहाँका जनप्रतिनिधिहरूसँग हामीले सम्पर्क गर्ने प्रयत्न गरेका छौँ र उहाँहरूले चाहिँ थप अन्यलता आए पनि बाटो बन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ भनेर हामीलाई प्रतिक्रिया दिनुभएको छ। र पछिल्लो सन्दर्भमा हामीले विरोध खतिवडाज्यू सांसदज्यूसँग लिएको अन्तर्वार्ताको क्रममा उहाँको भनाइको आशयबाट के प्रश्न हुन्छ भनेदेखि परेवा भिरमा बाटो बन्छ र त्यो भदौ महिनाबाट सुरु गर्ने सम्भावना रहेको छ भनेर हामीलाई उहाँले जानकारी दिनुभएको छ। र खबरब्रेक.कमले त्यो समाचारलाई रेगुलर रूपमा हामीले फलो पनि गरेका छौँ। र हाम्रो चाहना के हो भनेदेखि जनताको विकासमा सकेसम्म सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर काम गर्दाखेरि सबै ठाउँमा सहज ढङ्गले काम हुन सक्थ्यो भन्ने हाम्रो एउटा आशय पनि हो। र परेवा भिरबाट मानिसहरू प्रत्येक वर्ष मृत्युवरण गर्नु परेको अवस्था रोकियोस्, चाँडै बाटो निर्माण होस् भन्ने पनि हामी चाहन्छौँ। र परेवा भिरको विषयमा थप फलोअपको लागि पनि हामी तपाईँहरूसँग रेगुलर हुनेछौँ। आजको रिपोर्ट हेर्नुभएकोमा सम्पूर्ण तपाईँ श्रोतामा हार्दिक धन्यवाद दिन चाहन्छु। खबरब्रेक.कमलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार। खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।